सगरमाथा इन्स्योरेन्सले आर्थिक वर्ष 2074-75मा 33 करोड 30 लाख 84 हजार रुपैयाँ नाफा कमाएको छ, जुन गत वर्षभन्दा 20.5%ले बढी हो। 53 करोड 82 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले बीमा कोषमा 48 करोड रुपैयाँ छुट्याएको छ। जगेडा कोषमा भने 51 करोड 78 लाख रुपैयाँ जम्मा गरेको छ। कम्पनीको प्रति सेयर आम्दानी 61 रुपैयाँ 88 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 301 रुपैयाँ 74 पैसा रहेको छ। एनआइबिएल समृद्धि फण्ड फर्स्टको खुद सम्पत्ति असार महिनामा भन्दा घटेको छ। अहिले यो स्किमको खुद सम्पत्ति 11 रुपैयाँ 15 पैसा प्रति इकाइ रहेको छ। यो स्किममा साउन महिनामा 1 करोड 16 लाख रुपैयाँ नोक्सानी भएको विवरण एनआइबिएल एस क्यापिटलले सार्वजनिक गरेको छ। यो अवधिमा 25 लाख रुपैयाँ खर्च भएको छ। बुधबारसम्म सेयर खरिद गर्ने लगानीकर्ताले गान्धी ग्रुप पावरले वितरण गर्ने लाभांश पाउनेछन्। कम्पनीले लाभांश वितरणका लागि भदौ 14 गतेदेखि बुक क्लोज गर्ने भएको छ। असोज 4 गते बस्ने साधारण सभाले लाभांश वितरणको प्रस्ताव पारित गर्नेछ। नगद लाभांश दिएसँगै कम्पनीले 30% हकप्रद सेयर बिक्री गर्ने योजना समेत बनाएको छ।